भएन। यसपालि त आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। यत्रो वर्ष भइसक्यो, कहिले आउनु भएन।
निराश नहो बहिनी, आफूलाई सम्हाल। अर्काको देशमा आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र। यसपालिको तिहारमा तिम्रो हातबाट सप्तरङ्गी टिका लगाउने कत्रो आशा थियो, तर के गर्नु, अर्काको देशमा 24 घन्टा काममा जोतिनुपर्छ। नत्र भने हामी जस्तो गरिब यो संसारमा कसरी बाँच्नु? हामी जस्तो गरिबलाई न दसैँ न तिहार बहिनी।
अनि दाइ, अघि त तपाईँ कोठामै छु भन्दै हुनुहुन्थ्यो त।
तिम्रो मन नदुखोस् भनेर दाइ त प्रवासमा 24 घन्टा जोतिँदो रहेछ भन्ठान्ला भनेर बहिनी। नमरी बाँचे, कोरोनाले साँचे, दुई चार पैसा कमाउन सके अर्को साल दसैँ तिहार सँगै मनाउला है बहिनी। हामीहरू जस्तो गरिबको कर्ममा दुःख नगरी एक छाक पनि खान नपाइने रहेछ।
मलाई के थाहा त दाइ, तपाईँ यति धेरै दुःखमा हुनुहुन्छ भन्ने। मैले यहाँ तपाईँको लागि भनेर वर्षै पछि माला उनेर जतनले राखेको छु दाइ। ओइलिए पनि यी सबै मालाहरू तपाईँको गलामा नलाई मेरो प्राण पनि नजाओस् दाइ।
तिमी यस्तो मर्ने कुरा गर्दै नगर। हाम्रो भाग्यमा पनि सुख भन्ने चिज भगवान्ले छैटीको दिनमा लेख्न भुलेको छैन होला। चिन्ता नगर बहिनी, भाइटिकाको दिन भिडियो कलमा भए पनि भाइटिका लगाउला। अहिलेलाई बिदा लिन्छु, 2 घन्टा मात्र सुतेको, अब ड्युटी जानुपर्छ। के गर्नु, यस्तै रहेछ परदेशी कर्म।